प्रदेश। आज हामीले 100 दिनको राखिरहँदाखेरि तपाईहरुलाई कतिपय कुरा लाग्ला, 100 दिनमा यत्रो विकास सम्भव छ र यो बाटो 100 दिनमा बन्यो, हस्पिटल बन्यो भन्ने खालका कुराहरू पनि हुन सक्छन्। हामीले विगतमा प्रारम्भ भएका कतिपय महत्त्वपूर्ण भौतिक संरचना निर्माणका कार्यहरूलाई सम्पन्न गरेर त्यसको उद्घाटन गरेका छौँ। यो 100 दिनको बिचमा हामीले धेरै महत्त्वपूर्ण नीतिगत निर्णयहरू गरेका छौँ र हामीले कतिपय व्यवस्थापकीय कामहरू सम्पादन गरेका छौँ र शासकीय सुधार, सुशासन लगायतका क्षेत्रमा हामीले केही महत्त्वपूर्ण कामहरूको थालनी गरेको हुनाले यो कार्यक्रम तपाईहरुका बीचमा जानकारी गराउनु वाञ्छनीय हुन्छ भन्ने हिसाबले आज हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। स्वभावैले चाहिँ प्रदेश सरकारले विगत 7 वर्षमा आफ्नो कार्य प्रारम्भ गरेदेखि अहिलेसम्म गरेका कतिपय कामहरूको रिजल्ट पनि अहिले मात्रै आउने बेला भएको हुनाले ती कुरालाई पनि सार्वजनिकीकरण गर्नु हाम्रो दायित्व हो भन्ने मलाई लाग्छ। अर्को कुरा के छ भने प्रदेश संरचनाप्रति आम रूपमा नकारात्मक धारणा र हाम्रै सञ्चार माध्यममा पनि आएका विभिन्न अभिव्यक्तिहरू, विभिन्न अन्तर्वार्ताहरू, यस्ता कतिपय सन्दर्भमा जोडिएका घटनाहरूमा पनि सामान्यतया प्रदेश सरकारको प्रदेश संरचनाको विरुद्धमा नै आउने गर्छ। त्यसले गर्दा पनि हामीले अहिलेसम्म गरेका कामहरूका कतिपय विषयहरू पनि जानकारी गराउनुपर्छ भन्ने हामीलाई लागिरहेको छ। हामी त्यसलाई केही दिनपछि यो 6-7 वर्षको अवधिमा गरेका महत्त्वपूर्ण नीतिगत निर्णय, संरचनागत सुधार, शासकीय सुधार लगायतका अरू भौतिक निर्माण र हाम्रा उपलब्धिहरूलाई हामी ती पनि तपाईहरुका बीचमा क्रमशः ल्याउँदै जानेछौँ। आज चाहिँ हामीले 100 दिनका सन्दर्भमा गरेका केही चाहिँ विषयहरू हामी तपाईहरु समक्ष राख्न चाहन्छौँ। हामीले गुनासो व्यवस्थापन पोर्टल पूर्ण रूपमा सञ्चालनमा ल्याइएको छ हिजोबाट। अहिले अफिस टाइममा यो 10 देखि 5 हुनेछ र त्यसपछिको समयमा अटोमेसनमा तपाईँका गुनासाहरू, तपाईँका सवालहरू त्यहाँ रहनेछन्। हामीले त्यसलाई सम्बन्धित निकायको मार्फतबाट तपाईँहरू समक्ष सम्बोधन गर्ने काम हाम्रो हुनेछ। प्रदेशका नीति, रणनीति एवं कार्यक्रमहरूको बारेमा सरल ढङ्गले प्रचार गर्न कोशी दर्पण पत्रिका प्रकाशन गरिएको छ। हामीले अस्ति नीति कार्यक्रममा पनि बोलेका थियौँ, यसलाई प्रकाशन सुरु गरिएको छ। प्रदेश सरकारबाट सम्पादन हुने कार्यलाई डिजिटाइजेसन गर्ने उद्देश्यले एकीकृत कार्यालय व्यवस्थापन प्रणाली सञ्चालनमा ल्याइएको छ। प्रदेशका कार्यालयहरू र कर्मचारीहरूको आवधिक विवरण सुरक्षित र व्यवस्थित राख्ने हेतुले प्रदेश निजामती किताबखानाको पोर्टल सञ्चालन हुने व्यवस्था गरिएको छ। पहिला हामीले गत वर्ष म मुख्यमन्त्री भएकै बेला किताबखानाको स्थापना भएर सञ्चालन आएको थियो। अहिले त्यसको हामीले पोर्टल सञ्चालन गर्ने पनि व्यवस्था गरेका छौँ। प्रदेश सरकारको दोस्रो आवधिक योजना हामीले स्वीकृत गरी त्यसलाई सार्वजनिक गर्ने काम, प्रकाशन गर्ने काम गरेका छौँ। हिजो तपाईँहरू समक्ष हामीले त्यो राखिसकेका छौँ। प्रदेश निजामती सेवा ऐन 2079 को दोस्रो संशोधन विधेयक 81लाई प्रदेश सभामा पेश गरिएको तथा प्रदेश निजामती सेवा नियमावली 2081 स्वीकृत गरिएको छ र त्यसलाई हामी राजपत्रिकामा प्रकाशन गरी तपाईँहरूको बीचमा ल्याउनेछौँ। कोशी प्रदेशमा लगानी मैत्री वातावरण निर्माण गरी कृषि, उद्योग, पर्यटन, ऊर्जा लगायतका क्षेत्रहरूमा स्वदेशी तथा विदेशी लगानीकर्ताहरूलाई आकर्षित गर्न लगानी सम्मेलन कोशी इन्भेस्टमेन्ट समिट 2024 आयोजना गर्ने नीतिगत व्यवस्था गरी आवश्यक पर्ने बजेट विनियोजन गरेको छ। यो यसै वर्षको नीति कार्यक्रम र के अरे बजेटमा यसको व्यवस्थापन गरिएको 100 दिनभित्रै भएको काममध्ये पर्छ। पर्यटन प्रवर्धन र पर्यावरण, केचना कञ्चनजङ्घा पर्यटन विकास समिति गठन आदेश 2081 चाहिँ स्वीकृत गरिएको छ। प्रदेश लगानी प्राधिकरणको अग्रसरतामा सार्वजनिक निजी साझेदारी अन्तर्गत भेटार स्काइवाक पर्यटन पूर्वाधारको निर्माण सम्पन्न भई सञ्चालनमा आएको छ। पर्यटन प्रवर्धनमा सगरमाथा तथा हिमाली क्षेत्रको संरक्षण, जलवायु परिवर्तन प्रभाव अध्ययन गर्ने उद्देश्यका साथ सगरमाथा दिवसलाई मनाई सगरमाथा आरोहीका सहयोगीहरूलाई सम्मान गरियो। यो कार्यक्रम चाहिँ हामीले काठमाडौँमा गऱ्यौँ, किनभने प्रधानमन्त्री र नेपाल सरकारको समेत संयुक्त कार्यक्रम भएको हुनाले हाम्रो समेतको आयोजनामा हामीले काठमाडौँमा गऱ्यौँ। प्रधानमन्त्रीज्यूको यहाँ आउने कार्यव्यस्तता कारणले हामीले सकेनौँ। विभिन्न विक्रम सम्वत 2082लाई कोशी पर्यटन वर्षको रूपमा मनाउने नीतिगत व्यवस्था गरी बजेट विनियोजन गरेका छ र यसका प्रारम्भिक कामहरूको थालनी गरिएको छ। सामाजिक विकास, धार्मिक तथा पर्यटकीय क्षेत्र विकासका निम्ति पाथिभरा क्षेत्र विकास समिति गठन आदेश 2081 र बृहत्तर बराह क्षेत्र विकास समिति गठन आदेश 2081 हलेसी महादेव स्थान विकास समिति गठन आदेश 2081 स्वीकृत गरिएको छ। अब यसको पनि हामीले त्यहाँ चाहिँ समितिमा महानुभावहरूलाई चाहिँ नियुक्ति गर्ने काम पनि गर्छौँ। सूचना प्रविधिमा आधारित रोजगारी सिर्जना गर्ने उद्देश्य अनुरूप कर्जा सुरक्षण कार्यक्रमको विस्तार र प्रवर्धनका लागि प्रदेश सरकार र निक्षेप तथा कर्जा संरक्षण कोष काठमाडौँका बीच समझदारी पत्र आदान प्रदान भएको छ, एमओयु भएको छ। स्वास्थ्य सेवा, आयुर्वेद चिकित्सा सेवा, जडीबुटी शिक्षा तथा अध्ययन तथा अनुसन्धानका सम्भावना अध्ययन कार्ययोजना तर्जुमा कार्यदल 2081 गठन गरी कार्य प्रारम्भ गरिएको छ। 2081 साल असार 30 गते कोशी प्रदेशलाई पूर्ण खोप सुनिश्चितताको घोषणा गरिएको छ। प्रदेश का महिला स्वास्थ्य स्वयंसेविकालाई 1 लाख रुपियाँ बराबरको बिमा कार्यक्रम सुरु गरिएको छ। स्थानीय स्तरमा रहेका सर्वसाधारण किफायतपूर्ण एम्बुलेन्स सेवा तत्काल पुर्याउन एम्बुलेन्स जीपीएस ट्र्याकिङ सिस्टमलाई अपनाई 24 घण्टा स्वास्थ्य मन्त्रालयमा प्रादेशिक प्रेषण केन्द्र सञ्चालन गरिएको छ। शान्ति सुरक्षा तथा विपद व्यवस्थापन र यातायात, प्रदेशवासीलाई विपद सम्बन्धी पूर्व सूचना दिई विपद जोखिमलाई न्यूनीकरण गर्न सहयोग पुर्याउने हेतुले विपद पोर्टल सञ्चालनमा ल्याइएको छ। यसै वर्षबाट, यसै आर्थिक वर्षबाट हामीले ल्याएका छौँ। सडक सुरक्षा र ट्राफिक व्यवस्थापनलाई को कार्यलाई थप सुदृढ गर्न विराटनगर तथा उदयपुरको गाईघाटमा ट्राफिक लाइट जडान गरी भर्खरै सञ्चालनमा ल्याएको छ। बाढी पहिरो तथा वन्यजन्तु विपदबाट प्रभावित मानिस र परिवारको अस्थायी बसोबास, आर्थिक र अन्य अत्यावश्यक राहत सामग्री प्रदान गरिएको छ। झापा जिल्लाको चाराली, सुनसरी जिल्लाको भान्टाबारी, इलाम जिल्लाको पशुपतिनगर, मोरङ जिल्लाको विराटनगर, रानी भन्सारमा सवारी पटकै राजस्व सङ्कलन केन्द्र यसै आर्थिक वर्षबाट हामीले स्थापना गरेका छौँ। प्रदेश सरकारको समन्वयमा सङ्खुवासभाको किमाथाङका नाका सङ्घीय सरकार र चीनका बीचमा चाहिँ सहमतिका साथ सञ्चालन सुरु गरेको छ। यसै आर्थिक वर्षबाट यो गत आर्थिक वर्ष जेठ 12 गते ओपन गरिएको छ। उद्योग, कृषि, भूमि व्यवस्था तथा उद्यमशीलता विकास, ताप्लेजुङ, इलाम, तेह्रथुम, भोजपुरमा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र स्थापना गरी सेवा विस्तार गरिएको छ। अरू दुईटा जिल्लामा हामी तत्कालै गर्दैछौँ, त्यो पनि हामीले निर्णय भइसकेका छ, सोलुखुम्बु र खोटाङ जिल्लामा। कोशी प्रदेशमा उत्पादित चियाको स्वदेश तथा विदेशमा बजार प्रवर्धन गर्ने अन्तर्राष्ट्रिय चिया सम्मेलनको तयारी गरिएको छ। यो चाहिँ यही आर्थिक वर्षमा हुन्छ। अलिकति त्यसको सिजन पछि भएको हुनाले त्यो गर्ने पनि आन्तरिक तयारी हामीले सुरु गरेका छौँ। यसै वर्षको बजेट नीति कार्यक्रममा समावेश गरेका थियौँ हामीले। प्रदेश सरकार, निजी क्षेत्र र स्थानीय तहको सहकार्यमा स्थानीय स्तरमा उद्यमशीलता विकास र सिप विकास कार्यक्रम अन्तर्गत रोजगारी सिर्जना गर्नका लागि नमुना स्वरूप प्रदेशका 5वटा स्थानीय तहमा वृद्धिमुखी उद्यमशीलता र रोजगारी प्रवर्धन कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। त्यसको काम पनि प्रारम्भ भइसकेको छ। पूर्वाधार विकास, पूर्वाधार विकासको चाहिँ हामीले अहिलेसम्मको रिजल्ट पनि भनेका छौँ र के गरेका कामहरू राखेका छौँ। निर्माण सम्पन्न भएका सडकहरूमध्ये शिवचोकदेखि भारतीय सीमा वीरपुरसम्मको सडक कोशी गाउँपालिका सुनसरी, बुढीगङ्गा गाउँपालिका वार्ड नम्बर 1 हुँदै पुष्पलाल चोक हात्तीमुडा हरैचा सडक मोरङ, सिदुवा शुक्रबारे ओख्रे म्याङुङ सडक तेह्रथुममा हामीले चाहिँ यसलाई ओख्रेसम्म मात्रै निर्माण गर्ने हाम्रो निर्णय थियो। त्यो अनुसार हामीले चाहिँ 16.15 किलोमिटर सडक चाहिँ त्यो सम्पन्न भएर उद्घाटन गरेका छौँ। र धरान 13 देवी मार्गबाट धरान 20 चिन्डे डाँडा जाने बाटोमा पर्ने सर्दु खोला पुल पनि हामीले सम्पन्न भएर उद्घाटन यही समयमा गरेका छौँ। खानेपानी तथा सिँचाइ व्यवस्थापनलाई प्राथमिकतामा राखी नियमित मर्मत सम्भार गर्नुपर्ने साथै खानेपानीका 46 र सिँचाइतर्फका 30वटा आयोजना स्थलको नीति कार्यक्रममा र बजेटमा हामीले समावेश गरेका छौँ। व्यवस्थापकीय सबलीकरण, प्रदेश सभाका विषयगत समितिहरूको छुट्टा छुट्टै वेबसाइट निर्माण गरी त्यसलाई मूल वेबसाइटसित आबद्ध गरिएको छ। प्रदेश सभामा दर्ता हुन आएका विधेयकहरूलाई वेबसाइट मार्फत सार्वजनिक गर्ने कार्यको सुरुवात पनि गरिएको छ। र म तपाईँहरू समक्ष यिनै हामीले गरिएका अहिलेका चाहिँ 60वटा हामीले गरेका नीतिगत निर्णय, पूर्वाधार विकास, शासकीय सुधार र कतिपय कार्यालयहरू स्थापना समेत गरी यो 100 दिनको समयमा हामीले 60वटा हाम्रा कामहरू भएको कुराको एउटा सानो बुक डायरी पनि बनाएका छौँ। तपाईँहरूलाई हामी केही समयभित्र यसलाई पनि दिनेछौँ। र अर्को महत्त्वपूर्ण र खुसीको कुरा आजै मलाई भन्ने अवसर पनि जुर्यो। नेपाल सरकारको वर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि हिजो काठमाडौँमा मन्त्री परिषदको बैठक क्याबिनेट सम्पन्न भयो र क्याबिनेटले यो प्रदेशहरूलाई स्ट्रेन्थेन गर्ने र यो संरचनालाई बलियो बनाउने सन्दर्भमा यो शासकीय सुधार अथवा यसको चाहिँ कर्मचारी व्यवस्थापन अन्तर्गत हिजोबाट एकमुष्ट रूपमा मुख्यमन्त्री कार्यालयमा फर्स्ट क्लास प्रथम श्रेणीका सहसचिवहरू, जसलाई हामीले सचिव हाम्रो मन्त्रालयका हुनुहुन्छ, उहाँहरूलाई एकमुष्ट सरुवा गरेर मुख्यमन्त्री कार्यालयमा पठाउने काम ढिलै भए पनि हिजोबाट महत्त्वपूर्ण कामको सम्पादन सुरु भएको छ। यसलाई पनि हाम्रो उपलब्धिको रूपमा हामीले यहाँ उल्लेख नगरे पनि यो सङ्घीयता कार्यान्वयनको चरणमा भएको एउटा स्टेपिङ हामीले माथि उक्लिने अभ्यास पनि सुरु भएको छ। त्यसपछि अब हामी तपाईहरुका बीचमा केही समयभित्र, केही महिनाभित्र प्रदेशमा अहिलेसम्म गरेका कामहरू पनि हामी सार्वजनिक गर्नेछौँ। सडकहरू, पुलहरू, भवनहरू, अरू नीतिगत सुधारका कुराहरू, शासकीय सुधारका क्षेत्रमा हामीले गरेका कुराहरू, सबै कुराहरूलाई हामी तपाईहरुको बीचमा ल्याउनेछौँ। यो हाम्रो उपलब्धिहरू हो। अर्को चाहिँ अब हाम्रा बारेमा तपाईहरुका केही प्रश्न जिज्ञासाहरू पनि हुन सक्छन्। आजै मात्रै पनि मैले मिडियामा पढ्दा दुईवटा कुरा बिहान पढेको थिएँ काठमाडौँ विराटनगरका मिडियाहरू। एउटा मुख्यमन्त्रीले मन्त्रालयहरू फुटाउने र मन्त्रीहरूको व्यवस्थापन गर्न लाग्यो भनेर एउटा पत्रिकाले, दैनिक पत्रिकाले थोरै लेखेछ। अब मेरो भन्नु त केही पनि छैन उहाँहरूप्रति। उहाँहरूले आफ्नो भूमिका इमान्दारीपूर्वक पुरा गर्नुपर्छ भन्ने मेरो आग्रह पनि छ। मैले स्पष्ट भनेको छु, अहिले कुनै पनि मन्त्रालयहरू बढ्दैन, फुट्दैन, फुटाएर मन्त्री बनाइँदैन। यदि अनि कहिले गरिँदैन भन्दा मैले के भनेको छु भने, भोलि कार्यबोझ थपियो भने, प्रहरी समायोजन भएर आयो, अरू केही कुराहरू थप समायोजन भएर प्रदेशमा आयो, वर्कलोड थपियो भने बढ्न सक्छ भन्ने कुरा चाहिँ मैले गरेको छु। त्यसलाई बङ्ग्याएर ट्विस्ट गरेर आजै मात्रै पनि चाहिँ यहाँको मन्त्री परिषदले पूर्णता नपाएका कुरासित जोडेर यी कुराहरू उठाउन खोज्नु भएको छ। यस्तो कुराले तपाईँ हाम्रो मिडियाप्रतिको आस्था, भरोसा, विश्वास टुट्न सक्छ र हामीले जनतालाई सचेत गराउने कुराहरूमा जनता नै हामीप्रति प्रश्न गर्ने ठाउँमा पुग्न सक्छन्। यस कुरामा होसियार बन्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को, निजामती कर्मचारीहरूको वृत्ति विकास र पछि निर्वृत्त भएपछि पाउने सेवा सुविधाका बारेमा प्रदेश सरकारले आलटाल गरिरहेको छ भन्ने कुराहरू आजै मैले न्युजमा पढेँ। यस कुरालाई हामीले यति गम्भीर, मैले गम्भीरतापूर्वक पनि लिएको छु। त्यस्तो भयो होइन, सूचनाको अभाव तपाईँहरूलाई भयो होला। हाम्रो प्रदेशबाट अहिले कोही पनि कर्मचारीहरू नियुक्ति भएर निर्वृत्ति भएर लिने ठाउँमा पुग्नु भएको छैन। त्यसका लागि हामीले यसपालिको बजेटमा, नीति कार्यक्रम र बजेटमा स्पष्ट व्यवस्था गरेका छौँ र किताबखानाको स्थापनापछि ती कुराहरूको अभिलेख पनि यहाँ हुन्छ र हामीले त्यसको लागि बजेट पनि व्यवस्था गरेका छौँ यसपालि। हो, स्थानीय तहको सन्दर्भमा काहीँ काहीँ समस्या भएको हुनसक्छ, त्यसलाई प्रदेश सरकारको आलटाल भन्ने कुरामा नजोडिदिनको लागि म यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न सक्छु। किनभने हाम्रा मिडियाहरू हुन्, हाम्रा मिडियाहरूप्रति हामीले सम्मान र आदरभाव साथ आदर गर्न पाऊँ, सम्मान गर्न पाऊँ भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यिनै कुराहरूसहित हाम्रो प्रदेश संरचनाका बारेमा भए गरेका कामहरू तपाईँहरूले प्रचार प्रसार गरिदिनु हुनेछ, यसको प्रवर्धन गर्नुहुनेछ। सङ्घीयता कार्यान्वयनका सन्दर्भमा प्रदेश संरचनाले खेलेको भूमिका, प्रदेश संरचनाले गरेका नीतिगत सुधारका कामहरू, कानुन निर्माणका क्षेत्रमा गरेका कामहरू, बजेट व्यवस्थापनमा गरेका कामहरू तपाईँहरूले सार्वजनिक गरिदिनुपर्छ। र हाम्रा कमजोरीहरूलाई पनि डेटामा आधारित भएर, तथ्यमा आधारित भएर तपाईँहरूले सार्वजनिक गरिदिनु भयो भने त्यो हाम्रा लागि स्वीकार्य हुनेछ। हामी त्यस्तो रचनात्मक सहयोगको पनि तपाईँहरूसित अपेक्षा गर्न चाहन्छौँ। र अर्को कुरा, यहाँहरूले अहिलेसम्म हाम्रो प्रदेश संरचनाका क्षेत्र चाहिँ विकास गर्ने, यसको प्रवर्धन गर्ने, यसलाई चाहिँ जनताको माझमा स्थापित गर्ने जे जति विषयहरूमा यहाँहरूका मिडियाहरूले हामीलाई सहयोग गर्नुभएको छ, यसप्रति म धन्यवाद र कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु।